साथीहरू, तपाईले पनि यसपालि एसईई दिनुभएको छ र साथीहरू, तपाईले एसईई दिनुभएको छ भने तपाईको लागि एनटिसीले नयाँ अफर ल्याएको छ। र साथीहरू, यो नयाँ अफर चाहिँ हरेक वर्ष एसईई दिएको विद्यार्थीहरूको लागि चाहिँ यो अफर चाहिँ उपलब्ध गराइएको छ। र तपाईले पनि यसपालि एसईई दिनुभएको छ भने यो अफर तपाईले पनि प्राप्त गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईले पनि एनटिसीको यो अफर लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। साथीहरू, त्योभन्दा पहिला तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, सबैभन्दा पहिला तपाईले एनटिसीको सिम चाहिँ तपाईले पुरानो सिममा यो एक्टिभेट गर्नुहुन्छ भने तपाईको चाहिँ 200 एमबी डाटा पर डे दिन्छ र साथीहरू, तपाईको 20 मिनेट चाहिँ भोइस प्याक पर डे दिन्छ र 10वटा एसएमएस गर्नको लागि तपाईलाई हरेक दिन दिन्छ। र यो अफर साथीहरू तपाईको चाहिँ सिममा एक महिना चाहिँ रहन्छ। र साथीहरू, यो साथीहरू तपाईले आफ्नो पुरानो सिममा चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले चाहनुहुन्छ कि तपाई आफ्नो नयाँ सिम चाहिँ लिन चाहनुहुन्छ र त्यसमा चाहिँ तपाईले खोलाउन चाहनुहुन्छ भने साथीहरू, नयाँ सिम तपाईले चाहिँ 20 रुपियाँमा मात्रै लिन सक्नुहुन्छ। यो पालि एसईई दिनुभएको छ, मात्रै 20 रुपियाँमा चाहिँ तपाई यो सिमलाई चाहिँ लिन सक्नुहुन्छ। साथीहरू, यसमा चाहिँ तपाईलाई साथीहरू सुविधा चाहिँ नयाँ सिममा तपाईको चाहिँ 10 रुपियाँ चाहिँ जति ब्यालेन्स हुन्छ र 300 एमबी पर डे आउँछ र साथीहरू 40 मिनट चाहिँ भोइस दिन्छ र साथीहरू 20वटा एसएमएस गर्नको लागि दिन्छ। र साथीहरू, यो चाहिँ नयाँ सिममा तपाई चाहिँ गर्न सक्नुहुन्छ। साथीहरू, यो नयाँ सिम कसरी लिने, त्यसको लागि साथीहरू तपाईले यसपालि तपाईले एसईई दिनुभएको छ र साथीहरू त्यसको प्रवेश पत्र वा 10 क्लासको जुन ग्रेड सिट हुन्छ त्यो एक प्रति फोटो तपाई लिएर जानुहोला, नत्र आफ्नो परिचय पत्र वा अभिभावकको परिचय पत्र लिएर साथीहरू तपाई जानुहोला। कुनै तपाईको नजिकको टेलिकम कार्यालयमा जानुहोला र साथीहरू त्यहाँबाट तपाईले यो सिम प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू, अब यसमा चाहिँ एक्टिभेट कसरी गर्ने, त्यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइलमा आउनु र साथीहरू तपाईले आफ्नो मोबाइलमा आइसकेपछि तपाईले डायल प्याडलाई ओपन गर्नुहोला र यहाँबाट डायल प्याडमा आइसकेपछि यहाँ साथीहरू तपाईले *16 अनि 00# यति लेख्नुहोला। र साथीहरू तपाईले यति डायल गरिसकेपछि तपाईले एनटिसीमा सिलेक्ट गर्नुहोला र यहाँबाट तपाईले यस प्रकारको इन्टरफेस आउँछ। साथीहरू, अब यहाँ तपाईले आफ्नो एसईईको जुन सिम्बल नम्बर छ त्यसलाई चाहिँ यहाँ तपाईले फिलअप गरिदिनु होला। सो साथीहरू, यहाँ मैले चाहिँ आफ्नो एसईईको सिम्बल नम्बर यहाँ दिइहाल्छु, तपाई हेर्न सक्नुहुनेछ। र साथीहरू तपाईले आफ्नो सिम्बल नम्बर र जुन पछाडिको अल्फाबेट हुन्छ त्यो दिनुहोला र यहाँबाट सेन्डको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईले आफ्नो डेट अफ बर्थलाई चाहिँ यहाँ फिलअप गर्नुहोला। सो हेर्न सक्नुहुनेछ, यसरी तपाईले फिलअप गर्नुहोला आफ्नो डेट अफ बर्थ। हेर्न सक्नुहुनेछ, यहाँ फर इक्जाम्पलमा दिएको छ। र साथीहरू यसरी तपाईले अब फिलअप गर्नुहोला। सो हेर्न सक्नुहुनेछ, मैले यहाँबाट फिलअप गरिदिन्छु र फिलअप गरिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। सो साथीहरू मैले यहाँबाट अब फिलअप चाहिँ मैले गरेँ। अब साथीहरू यहाँबाट मैले सेन्डमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। अनि यहाँ सेन्डमा मैले क्लिक गरेँ र गरिसकेपछि हेर्न सक्नुहुनेछ तपाई "Congratulation, SEE offer has been activate" भनेर यहाँ आइसकेको छ र मेरो चाहिँ यहाँ एक्टिभेट भइसकेको छ। तपाई हेर्न सक्नुहुनेछ, 100 एमबी र 10 मिनेट अनि 10वटा एसएमएस पर डे आउँछ 30 दिनसम्म, यहाँ हेर्न सक्नुहुनेछ। र यसरी तपाईले चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि मिल्नेछु एउटा अर्को भिडियोमा। बाई बाई, जय नेपाल।